अब गिरिबन्धु त स्वयं प्रधानमन्त्रीजीले नै ल्याएको कुरा हो नि, यो मैले भन्दा पनि प्रधानमन्त्रीले आफ्नै मुखबाट भनिसक्नुभयो नि त। त्यो भएको हुनाले चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, गिरिबन्धु लगायत अन्य भ्रष्टाचारका काण्डमा कारवाही हुनुपर्छ।
जस्तो त्यो विधेयक
अब हामीले अहिले अरू जस्तो फेरि हिजो सत्तामा हुँदाखेरि म
चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन? हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन? त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले भ्यू टावर
दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्।
गरिबी हुँदै जान्छ,
संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो एउटा चपाउने
हात्तीको दाँत जस्तो विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त? हस् हस्, धन्यवाद। टाढोमा बसेर हेर्नु।
भनेपछि रफ्तारमा काम गर्छ।
जानुपर्छ।
अन्जानमा गल्ती भएको रहेछ भने खारेज गर्न सकिन्छ, खारेजको बाटोमा जाउँ भन्नुभएको छ।
अन्जानमा कानुनको सुरुमै के लेखेको हुन्छ भने not excuse भनेर लेखेको हुन्छ। तपाईँले मैले जानिनँ मैले बुझिनँ भन्न पाइँदैन। त्यो भएको हुनाले 46 सालदेखि अहिलेसम्म 47 सालदेखि भएको छ, यसले देशलाई निकास दिन सकेन, स्थायी सरकार पनि बन्न सकेन। 5 वर्ष फिक्स सरकारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्दाखेरि नयाँ हुन् चाहे पुराना हुन् सबैको एउटै स्वर के हुन्छ भने व्यवस्था तलमाथि केही गर्नु हुँदैन, अवस्था परिवर्तन गरे हुन्छ भन्छन्। अवस्था परिवर्तन गर्ने भइदिए भए आज 6-6 पटक विश्वासको मत दिनु पर्थ्यो। जनताको हाम्रो चुनाव मङ्सिरमा भएको थियो, मङ्सिर 4 गते, 4 गते नै देशभरिका जनताबाट सांसदको चुनाव पनि सँगै प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव सँगै गरिदिएको भए 5 वर्ष फिक्स हुन्थ्यो नि त।
पक्कै पनि
जितेर आउनेले शासन गर्थ्यो 5 वर्ष, स्थायित्व हुन्थ्यो, देश विकासमा जान पाउँथ्यो, यो झगडामा फस्दैन थियो। अब यो लेखौँ भन्दाखेरि न नयाँ साथीहरू समर्थनमा छन् न पुराना समर्थनमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो हिसाबमा हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी
अहिलेको सरकारले त चाहिँ अहिलेको सरकारले त के
मान्छे जस्तै तपाईँहरूले आवाज पनि उठाउनु भयो कि यो अप्राकृतिक छ यो गठबन्धन आफैमा, कम्युनिस्ट र डेमोक्रेटको, नेपाली कङ्ग्रेस र एमाले जुन एकै फरक फरक धारका तर एकै ठाउँमा आएका, यसले पनि अब विकास लिन सकेन भने चाहिँ अब चाहिँ के मुख लिएर के चाहिँ अभिलाषा लिएर चाहिँ जनतामा जाने?
प्रधानमन्त्रीमा जाउँ भनेको होइन, यो आज मात्र भएको हो र यो पहिला पनि भयो नि होइन र, यो आज मात्र भएको होइन नि त। यो पटक पटक यिनीहरू मिलिसकेका हुन्, जतिखेर मिले त्यतिखेर देश बर्बादीतिर गएका छन् नि त। यो केही हुनेवाला छैन, केही पनि
के हुँदैन,
अहिलेको सरकारले चाहिँ अब संविधान संशोधन गर्ने भनिरहेको छ नि मान्यज्यू।
हुँदैन, जस्ताको तस्तै जनताको अवस्था झन् गरिबी हुँदै जान्छ।
संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो एउटा चपाउने एउटा देखाउने, यो देखाउने दाँत जस्तो छ।
हात्तीको दाँत जस्तो।
त्यो भएको हुनाले यसमा क्लियर नभएकै कारणले गर्दा हामीले विश्वासको मत नदिएको।
अब विश्वासको मत लिने क्रममा प्रधानमन्त्री स्वयंले चाहिँ गिरिबन्धुको प्रसङ्ग पनि उठाउनु भयो, तपाईँहरूले चाहिँ के देखिराख्नु भएको छ? उहाँले त अदालतले दिइसकेको कुरा, बताइसकेको कुरा, अब यसमा गन्थन किन गरिराख्नु पर्यो, किन चाहिँ यो कुरालाई चाहिँ उठाइराख्नु पर्यो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के धारणा राख्नुहुनेछ?
अदालत ठुलो हो कि प्रधानमन्त्री ठुलो हो? विधिको शासन हो भने त अदालत ठुलो हो नि होइन र? अदालतले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो भएर गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारवाही हुनुपर्छ हाम्रो भाग्य, चाहे सरकारमा होस् चाहे सत्ताभन्दा बाहिर होस्।
संलग्न व्यक्ति सरकारमै छन्।
अब गिरिबन्धु त स्वयं प्रधानमन्त्रीजीले नै ल्याएको कुरा हो नि, यो मैले भन्दा पनि प्रधानमन्त्रीले आफ्नै मुखबाट भनिसक्नुभयो नि त। त्यो भएको हुनाले चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, गिरिबन्धु लगायत अन्य भ्रष्टाचारका काण्डमा कारवाही हुनुपर्छ।
जस्तो त्यो विधेयक
अब हामीले अहिले अरू जस्तो फेरि हिजो सत्तामा हुँदाखेरि मौन चुप्प लाएर बस्ने भन्ने होइन, हामी सदाबार यो आवाज अगाडि बढाइरहेका छौँ, यसलाई बढाइरहन्छौँ।
जस्तो
उपसभामुखलाई लिएर त निकै चर्काचर्की पनि भयो, सुमना श्रेष्ठ त निकै रिसाउनु भयो, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
सुमनाजीलाई नै सोध्नुहोस् न यो विषयमा है।
यो गिरिबन्धुको विषयमा जुन ऐनहरू बनेका छन् त्यो यदि उपयुक्त छैन भने खारेज गरौँ पनि भन्नुभयो नि ओलीज्यूले आज।
प्रधानमन्त्रीले भनेर हुँदैन, यसमा देशको विधिको शासनको कुरा हुन्छ, नीति नियमको कुरा हुन्छ, कानुनी व्यवस्थाको कुरा हुन्छ, त्यतातिर जानुपर्छ।
अन्जानमा गल्ती भएको रहेछ भने खारेज गर्न सकिन्छ, खारेजको बाटोमा जाउँ भन्नुभएको छ।
अन्जानमा कानुनको सुरुमै के लेखेको हुन्छ भने not excuse भनेर लेखेको हुन्छ। तपाईँले मैले जानिनँ मैले बुझिनँ भन्न पाइँदैन। त्यो भएको हुनाले मैले जानिनँ हजुर अन्जानमा भयो भन्न पाइँदैन। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खोइ त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि बुढी पनि राख्नु?
कतै कतै माने यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिका पनि विकास अमेरिका पनि बनिरहेको छैन बाटो, होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन? हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन? त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले भ्यू टावर
दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पर्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त?
हस् हस्, धन्यवाद।
टाढोमा बसेर हेर्नु।
भनेपछि रफ्तारमा काम बढ्छ।
हस्तान्तरण त राम्रै छ होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त।
कसले भने?
तपाईँ सरकारले भनेको छ नि।
खोइ हामीले त भनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो।
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो,
जसले उहाँले कुरा गर्नुभएको छ।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
मान्यज्यू, यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष होइन?
हस्, धन्यवाद धन्यवाद। रफ्तारमा काम अगाडि बढ्छ भनेपछि
चाँडै गर्नु होला।
सञ्चार मन्त्री
नियुक्ति पत्र एमाले नेता।
मिडियाको।